नमस्ते, म देवीराम खनाल। 76 जनाले ज्यान गुमाए, करिब 150 जना जति घाइते अपाङ्ग छन् भनिन्छ, उपचाररत। त्यति हुनुको बावजुद तिनीहरूलाई न्याय दिन्छु, तिनीहरूमाथि जुन चाहिँ नि अन्याय भएको छ त्यसलाई न्याय दिन्छु भनेर आएको वर्तमान सुशीला कार्की सरकारले आज 6 महिनाको अवधि पार हुँदैछ। त्यो सम्बन्धित छानबिन आयोग गठन गरेको थियो गौरीबहादुर कार्कीजीकोमा, 3 पल्ट म्याद थप हुँदै गरेर अहिले चाहिँ नि यो तोकिएको फागुन 21 गतेको चुनावभन्दा पनि परसम्म म्याद लगेको अवस्था छ। अर्थात् यसको उद्देश्य के त भन्दाखेरिमा यथास्थितिमा पूर्ववत सरकारहरूका मान्छेहरू सबैलाई सोलो डोलो एउटै डालोमा हालेर चुनावमा सरिक बनाएर चुनाव गराएर हस्तान्तरण गर्ने करिब करिब घोषित रूपमै चाहिँ वर्तमान सुशीला कार्की प्रधानमन्त्रीले भन्दै गर्नुभएको छ। उद्देश्य के हो त? समाधान भयो त? अब भनौँ न, त्यो अवस्थाको पुनः पुनरावृत्ति गर्न कतिले ज्यान गुमाउनु पर्ने हो त? अब कति मारिनु पर्ने हो, कति अपाङ्ग हुनु पर्ने हो? त्यतिले पुगेन, पुनः पुनः उही अवस्था रिपिटेडली लैजान खोजियो भने जस्टिस भयो त? यो हुन्छ त जस्टिस? के अपेक्षा गर्ने? अब त्यसलाई चाहिँ जस्टिस दिने खालको मेजोरिटी आउनेमा आशंकै छ, आशंकै छ। वातावरण चाहिँ त्यहाँदेखि त तदनुरूपको चाहिँ देखा पर्दैन। अब यो अवस्थामा अब जस्तो अझ भन्ने हो भनेदेखिबाट अब यसको जिम्मेदार को त? यस्ता यत्र हत्या यत्र अपाङ्ग गराउनुको जिम्मेदार को? कसले चाहिँ गरायो? किन गरायो? किन भन्ने त थाहा छँदैछ, सबैलाई थाहा छ। किन गरायो भने भ्रष्टाचारले चुर्लुम्म डुबायो, देश विदेशमा पैसा बङ्करमा पैसा जम्मा गरे प्रमाणितै भयो। र चाहिँ के छ भन्दाखेरिमा त्यसको आक्रोश पुरा छताछुल्लो चाहिँ सामाजिक मिडियामा अभिव्यक्ति हुन थाले र तत्कालको सरकारले त्यो अभिव्यक्ति बन्द गराउनुको लागि सामाजिक सञ्जाल बन्द गरिदियो, मिडियाहरू बन्द गरेको विरोधमा चाहिँ युवाहरू अगाडि आउने बेलामा गोली हानेर मारिदियो। त्यत्र मान्छे त्यति चाहिँ मतलब चाहिँ अपाङ्ग भए। यही होइन, यति होइन। अब यसलाई निदान दिन्छु भनेर आएको सरकारले त लोतोपोतो लतेपते लतेपते पारेर त्यो सबैलाई चाहिँ यथास्थितिमा चाहिँ चुनाव गराएर हस्तान्तरण बाहेकको अर्को उद्देश्य लिएको देखिएन। निदान हो त यो? अमथर हुन्छ त? आक्रोश बन्द भयो त? यो चाहिँ नि यो अब यथावत रहेन त भोलि चाहिँ फेरि त्यसको विरुद्धमा चाहिँ जनता उत्रिन्न भने होइन, यत्राले त गरे, अब कति क्षति गर्नुपर्ने हो, कति ज्यान जानुपर्ने हो, कति अपाङ्ग हुनुपर्ने हो, त्यो अवस्था निम्त्याउँदै गरे हो नेपालले अब राज्यले भन्दै कति चाहिँ यो किसिमको चाहिँ अब रह्यो कुरा यसमा भनिएको छ चाहिँ नि स्वदेशी त अब जेन्जीहरू अगाडि परे, सबैको चाहिँ यसमा चाहिँ विरोध थियो। तर चाहिँ नि अब त्यसमा पनि अहिले चाहिँ बडा मैहु भन्ने चाहिँ सामाजिक अभियन्ताहरूको कुरा के आइराखेको छ भने बाहिर पश्चिमाहरूले सारा चिज गराएको पश्चिमाहरूले भन्ने चाहिँ कुराहरू चाहिँ नि फालिरहेको कुरा छ। यही चाहिँ अभिव्यक्तिहरू बाहिर सम्प्रेषण गरिरहेको कुराहरू देखिन्छ। अलिकता त्योभन्दा अगाडि चाहिँ नि हो त पश्चिमा जुन पनि छिमेकी सबै राष्ट्रहरूले नेपाललाई सद्भाव सहयोग अहिले पनि 350 कति चाहिँ 306 वटा कति भनेको छ सवारी साधनहरू दिइसक्यो चुनावको लागि भारतले भन्ने कुरो आएको छ। अझ दिँदैछ, 600 बढी कुराहरू छ। भन्दाखेरिमा यत्रो यत्रो चाहिँ नि सहयोग आदान प्रदान हुने छिमेकीहरू यो त एउटा नमुना हो। यस्ता केसमा दैवपरको भवितव्य भूकम्पदेखिबाट प्रताडित हुने बेला हरेक क्षेत्रमा हरेक टाइममा छरछिमेकीहरूले विदेशी मित्रहरूले चाहिँ त ठुलो सहयोग गरेर नै यो देश चले अवस्था हो। यो सियो नबन्न सक्ने स्थिति यहाँ चाहिँ कुनै चिन्ह के अरे गर्न सकेका त अवस्था त छैन। बजार खानेभन्दा अर्को छँदै छैन। अहिले चुनाव आएछ, फेरि लोलोपोतो, फेरि भजाउने भाषाहरू बहुत चाहिँ तगडा तरिकाले नेताहरूको चाहिँ नेता भन्नेहरूको, नेता भनेपछि राम्रो देशको लागि निकास दिन्छु राम्रो गर्छु भन्नेलाई नेता भन्ने हो, डुबाउनेलाई के को नेता? त्यस्ता पनि नेता हुन्छन्। त्यस्ताले चाहिँ नि अहिले फेरि भ्रमजाल फेरि फैलिरहेको कुरा छ। मलाई एक पदको एउटा सांसद एक थान सांसदको लागि म आएको होइन, देशको लागि, अब सबैको लागि, हितको लागि। हिजो कहाँ गएको थियो त? त्यो कति थान थियो, त्यति थानलाई पनि चाहिँ नेगोसिएसन गर्दै, बार्गेन गर्दै, कहिले कता कहिले थुपार्दै गरेर चाहिँ देशलाई बर्बाद पार्ने काम भएको छ, शान्ति अमन चाहिँ बिथोल्ने काम भएको छ। चुनाव भने त के हो भन्दाखेरिमा जनतामा गएर म्यान्डेट जसले लिन्छ त्यसले चाहिँ त्यो अवधिभरि चलाउने हो नि, त्यसलाई त सबैले सपोर्ट गर्नुपर्ने हो नि। घिनताङ्गे गराउने 2 महिना 4 महिना हुनु पाएको छैन, त्यहाँबाट चाहिँ मेरो इच्छा भन्दै अर्कोतिर बार्गेन गर्दै अर्कोतिर गर्दै होडो लिएर अस्थिरता निम्ताएर बर्बाद गरे अवस्था हो। के का लागि त्यो थियो त? आज त फेरि फेरि जाल प्रपञ्च गरेर म त एक थान सांसदको लागि त आएको होइन, म त के गरियो हिजो, किन त्यसो गरियो त हिजो, किन सँगालेर आफ्ना कार्यकालमा चाहिँ किन सँगालेर लगाउन सकिएन होइन? अब कसैको चाहिँ यो प्रपञ्च देखिन्छ, यो भनाइ देखिन्छ, कसैका चाहिँ 10 वर्ष अगाडिका चाहिँ उद्गारहरू चाहिँ यो ल्याउँछु ऊ ल्याउँछु ऊ दिन्छु त्यो दिन्छु भनेका कुराहरू खै भन्न क्वेसन गरिरहेको देखिन्छ जनताले। फेरि जाल पर अब हुन्छ, आजसम्म किन भएन त? उद्देश्य खराब भएर भएन, उद्देश्य किनभने बदनियत छ, पैसा थुपार्ने बाहिर लगेर बङ्करमा थुपार्ने, देश दोहन गरेर, त्योभन्दा अर्को उद्देश्य छैन। अनि यो देशको भलो हुन्छ, यो देश अगाडि बढ्छ, जनताले राहत पाउँछ, भएको त्यही हो। अहिले पनि त्यही पुनरावृत्ति गर्नेतर्फ अब मैले के देख्दैछु भने अब त्यो विदेशीहरूलाई पनि आक्रोशित भएको, हिजो चाहिँ दिएका हाम्रा सहयोग हाम्रा चाहिँ दुरुपयोग गर्यो तिमीहरूले भनेर चार्ज लगाइरहेको अवस्था हो भने तिनीहरूमा आक्रोश बढेको हो र तिनीहरूले पनि त्यो भदौ 23 गते 24 गतेको घटनामा मलजल गरेका हुन्, पाश्चात्यहरूकै चाहिँ यसमा हात छ भन्ने जुन चाहिँ नि समीक्षकहरूको चाहिँ टिप्पणी चाहिँ कुराहरू आइराखेको छ। यदि त्यस्तो हो भने अलिकति होला पनि भन्ने जस्तो पनि, किनभने उनीहरूले गरेका सारा चिज त चाहिँ नि लत्याएर चाहिँ उनी बर्बाद गरे अवस्था हो। कसलाई चित्त बुझ्छ त्यसो गर्यो भने? मैले मद्दत गर्ने, मेरो दुरुपयोग गरेर त्यो राइट युज नगरेर त्यो मद्दतलाई चाहिँ नि समाप्त गर्ने काम गर्छ भने मलाई चित्त बुझ्छ, त्यही त होला। उनीहरू पनि आक्रोशित भए र चाहिँ मतलब चाहिँ अब रह्यो कुरा, अब चाहिँ नि भनौँ न, अब चाहिँ नि यो ग्लोबलाइजेसनबाट हेरौँ न, जस्तो भन्छन् नि भू राजनीति भू राजनीति भू राजनीति हो। भू राजनीति भनेको त एक ठाउँमा चाहिँ नि भयो त्यसको चाहिँ नि भने अथवा राम्रो भयो भने सुगन्ध, नराम्रो भयो भने दुर्गन्ध। त्यसको चाहिँ नि छाल एउटा तलाउमा ढुङ्गा फाल्यो भने त्यसको छाल त किनारसम्म जान्छ। भू राजनीतिमा त राम्रोको इफेक्ट र नराम्रोको इफेक्ट त चाहिँ जाने नै भयो, वरपर छरछिमेक सबैलाई जाने भयो नि। भनेपछि सजगता अपनाउनु भयो नि हो। त्यस कारणले होला अहिले चाहिँ चाइनाबाट, अहिले होइन अब अमेरिकाबाट आएर वाच गरिरहेछन्, हेरिरहेछन्, अध्ययन गरिरहेछन्, त्यो गरिरहेछन्, चुनाव आएछ यस दरमियानमा भन्ने तरिकाले र अलिकति चाइनाको तर्फबाट त मिडियाबाजी पनि भएको छ कि के छ भनेपछि अब चाहिँ नि हाम्रो प्रतिकूल मात्रै गएको हिसाब अब चाइनाले आफ्नो प्रतिकूल मात्रै नेपालले चाहिँ गति चालेको कुराहरू पाश्चात्यहरूको मात्रै उसमा चाहिँ बहकिएको कुराहरूको उसले त्यो गरेको छ र चाहिँ च्यालेन्ज गरेको छ भन्ने टाइपका कुराहरू पनि आएका छन्। भन्दाखेरिमा हामीले चाहिँ नि अब त्यो चिज चाहिँ सबैलाई रुष्ट बनाएर, भित्रै रुष्ट बाहिरै रुष्ट, सबैलाई रुष्ट असन्तुष्ट बनाएर हामीले देशलाई कता लगाउनु खोजेको। जसले चाहिँ के छ भन्दाखेरि यो सबै चिज भएकोलाई चाहिँ समाधान दिन्छु भनेर आएको हो, उसले यथास्थितिमै फेरि पनि चाहिँ कर्मकाण्डी चुनाव गराएर अथवा कर्मकाण्डी भनौँ वा जाल प्रपञ्चयुक्त चुनाव, त्यहाँ चाहिँ नि के गरेर हुन्छ, यथास्थितिमा तिमीहरूलाई चाहिँ सपोर्ट गर्छु भन्ने तरिकाले समर्थन गरे होला। नत्र हिजोसम्म त चाहिँ के अरे प्रतिनिधि सभा पुनर्स्थापना हामी मान्दैनौँ, विद्रोह यता त्यता, मैले जिते मान्छु नत्र हारे मान्दैन, केपीजीले त्यस्तै भन्दै आउनु भएको पनि त्यो थियो। भने यो सरकारसित 2-2 घन्टा बसेर वार्तालाप गर्नुभयो गएर र चाहिँ अहिले चाहिँ अलिक फिल्डमा खटिनु भएको छ, फेरि फर्केर आउनु भएको छ, सकार अब चुनावलाई सकारे हो कि भन्ने टाइपको एकातर्फ देखा परिरहेको छ। कुन आधारमा के कारणले हो, आफूले जितेपछि मान्य हुने, नहारेपछि अमान्य हुने चुनावलाई अहिले अलि नर्मलाइज तरिकामा गएको अवस्था पनि एकातर्फ देखिन्छ। अर्कोतर्फ अब यो स्थिति एउटा छ, एउटा यो स्थिति छ। अब हाम्रो नागरिकहरूको नेपाली जनताको चिन्ता त के हो भन्दाखेरिमा यत्र घटना भए ती घटनाहरूलाई सम्बोधन नगरिकन, त्यस बेलाका उठेका इस्युहरूलाई मागहरूलाई एड्रेस नगरिकन यथास्थितिमा चुनाव गरेर गोलमटोल बुझाउने चेष्टा जुन भएको छ त्यो समाधान होइन। जनता नागरिकको असन्तुष्ट भनेको त्यो हो, कहीँ समाधान आउँछ कि भनेर यथास्थितिमा जाने भयो अगाडि भनेर असन्तुष्टि हो नि त। अब अझ त्यति मात्रै होइन, समस्या त्यत्रो चाहिँ नि घटना भयो, बाहिरभित्र देशी विदेशी सबैको चाहिँ मतलब चाहिँ आक्रोशबाट भएको हो भने त्यो चाहिँ नि कुराहरूलाई सम्बोधन नगरेर जाने बेला यथास्थितिमा उही अवस्था आउने बेलामा त्यो आक्रोश मात्र भए त भएन, भोलि त्यो नौबत झन् बढेर चर्केर गएर चाहिँ नि मुभमेन्टको रूपमा आन्न भन्ने छ। अब कतिलाई मार्ने हो, कतिलाई अपाङ्ग गराउने हो? हिजो त्यतिले पुगेन। जनताको आक्रोश भनेको त्यहाँ हो, चिन्ता भनेको त्यहाँ हो, चासो भनेको त्यहाँ हो जनताको। अल्मल्याएर धुत्ने थुत्ने, जनतालाई चाहिँ के छ निमुखो बनाउने, बाहिर थुपार्ने, भित्रै गर्ने त्यो खालका चाहिँ जुन अगुवाहरू हुन् नि, उनीहरूबाट नै फेरि पनि प्रपञ्च गरेर फेरि फेरि जनतालाई चाहिँ त्यो किसिमको चाहिँ दोहनमा पुर्याउने अवस्था विद्यमान छ, त्यही देखा पर्दैछ। अब म देख्दैछु यहाँ त के त यहाँ महाभारी कत्रा कत्रा चाहिँ काण्डहरू, कत्रा कत्रा चार्जहरू अहिले मिडियाहरूमा देखिन्छन्। उनीहरू हिजो सञ्चालन राज्य सञ्चालन गर्ने उनीहरूप्रति चार्ज सोझिएका त्यत्रा कुराहरू आइराखेका छन्, उनीहरूमाथि कुनै किसिमको त्यो चाहिँ नि ऊ छैन, होइन? सबै छुटकारा छ, सबै छुटकारा छ। त्यो सहकारीको केसमा आएका हुन्, एमाले काङ्ग्रेसका माओवादीका मान्छेहरूमा सहकारी केसहरू सोझिएका छैनन् र उनीहरूका मान्छेमाथि कुनै एक्सन, जुन मान्छेहरूमाथि चाहिँ प्रमाणित रूपले आएका कुराहरू छन्, थन्किएका छन् नि, साइड लागेका छन् नि तिनी। जो मान्छेको बेप्रमाणित कुराहरू छ, जो मान्छेको कुनै तरिकाले चाहिँ त्यो गरिराखेका छैन, अनि त्यो मान्छेलाई चाहिँ के छ भन्दाखेरिमा खेदाइ मात्रै गरिरहेको अवस्था छ भनेदेखि यो निदान त होइन नि, यो निदान होइन नि यो त। त्यसैले म के भन्छु भनेदेखि अब यो अवस्था समस्यालाई यथावत राखेर हामीहरू अगाडि बढ्नु भनेको रोग निदान होइन, रोग बढाउनु हो, महाक्यान्सर बनाउनु हो। अपरेसन ठुलै गर्नुपर्ने स्थिति आउँछ। जनता भोलि चाहिँ नि जनता चाहिँ के छ भन्दाखेरिमा एग्रेसिभ भयो भनेदेखि त्यहाँ चाहिँ मतलब चाहिँ नि कसरी सम्हाल्न सक्दो रहेछ? दुई तिहाईको सरकारले पनि सबै संयन्त्र आफ्नो ठाउँमा भए पनि केही गर्न सके अवस्था होइन भन्ने कुरा हामी बिच छ, प्रमाणित छ। हिजोकै भदौ 23-24 गतेको घटनामा त्यत्र त्यत्र धाक धम्कु लाउने अब दुई तिहाईका सरकार पुच्छर सेप्नु परेकै हो भने जनता जनार्दन जनता सशक्त हो भन्ने थाहा छ, तर क्षति बढी भुक्तिने भयो। यस्ता तानाशाह क्रूरहरूको फेरि पनि हातमा शासन सत्ता गयो भने अरू बढी क्षति गराउनु प्रयत्न हुन्छ भन्ने चिन्ता हो। र समाधान समस्या समाधान होइन, समस्या जे गरिरहेको थियो त्यतै उन्मुख हुन्छन् भन्ने चिन्ता हो। देशले केही राहत निकास पाउँछ भन्ने किसिममा जनतालाई केही राहत हुन्छ कि भन्ने कुरामा फेरि चाहिँ नि यथावत स्थिति हुने भयो। फेरि उही जुकैहरूले चाहिँ चुसिराख्ने भए उनी जुकाहरू नै अगाडि पङ्क्तिमा आउँछन् कि चिन्ता जनताको त्यो छ। हामी त समष्टि हेर्छौँ नि त, के आयो के आयो त यो यत्रो चेन्जपछि यत्रो चाहिँ नि क्रान्ति पछाडिको स्थितिमा यस्तो गरेर यथास्थितिमा चाहिँ चुनाव हुनुपर्छ। चुनाव हुनु कसले भनेको छ र? चुनाव त हुनुपर्छ, तर चुनाव किन सरेको हो, त्यो सर्नुको कारणमा गएर त्यसलाई समाधान गरेर त्यसलाई सम्बोधन गरेर चुनाव हुने हो नि। त्यसलाई केही नगरिकन यथास्थितिमा ल भदौ 23 गते 24 गतेको चाहिँ के अरे मतलब चाहिँ त्यत्रो घटनाका चाहिँ जिम्मेवार को त? अहिलेसम्म त्यो यो गौरीबहादुर कार्कीको चाहिँ आयोगले कहाँनिर के गरिरहेको, तीन तीनपल्ट म्याद थप भइराखेको छ, कहीँ सङ्केत केही सन्द गन्ध छ, यो यतातिर गएको छ, यो गर्दैछ, यसरी चाहिँ नि यो हुन्छ अथवा यो हो यो होइन, अलिकति एजम त जनताले गरिराखेको छ नि। जनता मात्रै छ र यहाँ इन्टेलेक्चुअल आज चाहिँ नि कस्ता कस्ता चिजहरू छन्, यो कसरी भयो किन भयो के हो भन्ने कुरो पत्ता लगाउनु अरूले पनि लगाइरहेको छ, तर त्यहाँ केन्द्रित छ कि छैन यो सरकार चाहिँ मतलब चाहिँ यो आयोग भन्ने कुरा पनि हेरिराखेको छ, हेरिरहेको छ नि जनताले, दुनियाँले, जनता मात्रै होइन देशी विदेशी छरछिमेकी शक्तिहरूले त्यसै आक्रोश व्यक्त गरिरहेका छन्। जानुपर्ने गतिमा गएन यसले चाहिँ आज चाहिँ यस्ता किसिमका घटना हुने कि अरू छरछिमेकका अरू मुलुकका चाहिँ शासकहरू चाहिँ आज पत्ता साफ भएर भागाभाग अहिलेसम्म चाहिँ फिर्ता हुन सकेको अवस्था छैन श्रीलङ्का बङ्गलादेश जस्ता देशहरूमा। हाम्रो यहाँ त चाहिँ 10 दिनभित्र चाहिँ चोख्याएर ल्याएर हो र यो सरकार त त्यही गर्नुभयो रहेछ, उनीहरूलाई यथास्थितिमा म लुरु लुरु बयान दिन जाने हो केपी ओलीले भन्दै हुनु। तत्कालको सत्ता सञ्चालक को जिम्मेवारी हुन्छ हुन्न त्यो घटनाप्रति जवाफै नदिने, जिम्मेवारी होइन भने अथवा आफूले आफ्नो तर्फबाट त्यो चाहिँ होइन भन्ने पुष्टि दिनु पर्यो या त भने, या त भनेदेखिबाट जिम्मेवारी हो भनेदेखिबाट पूर्वपक्ष बेहोर्न जाने तत्परता हुनु पर्यो।
त्यस्तो किसिमको मुक्ति लिन खोज्नेले लिने, दिन खोज्नेले दिने। के गर्न आएको रहेछ यो सुशीला कार्कीको सरकार? अथवा यो आयोग गठन किन भएको रहेछ गौरीबहादुर कार्कीको? त्यही गर्नको लागि भन्नाले यो महारोग चाहिँ नि यथावत रहने भयो। भोलि चाहिँ नि फेरि पनि चाहिँ जनताले दुःख र क्षति भुक्तिनु पर्ने भयो। चिन्ता र चासोको विषय भनेको जनताको यो सबैतिरबाट हेर्दाखेरिमा मैले देखिराखेको छु। यसको निदान नभएछ अब यो त एउटा भयो, यो गर्नु निदान नभई जाँदाखेरि असमञ्जस अन्यलग्रस्त स्थिति नै रह्यो। तर अब अर्को यस्तो स्थितिमा हुन्छ के त? फेरि के छ भन्दाखेरि हिजो साइड लागेको चाहिँ नि अब अझ त्यसमा पनि लु राजा त एक अर्थमा भन्ने हो भने सबैको सहमतिमा एउटा गार्जियनको रूपमा राख्नलाई कुनै आपत्ति छैन, मैले त बार बार भन्दै पनि आएको छु। तर त्यो समाधान होइन, त्यो जादु पनि छैन त्यहाँ राजासित। त्यो राजाले चाहिँ के छ भने चाहिँ एकदम डन्डा चलाएर आजको युगमा चाहिँ सारा चिज गर्ने, सबै समाधान गर्न सक्ने अवस्था पनि रहँदैन, होइन। गार्जियनको रूपमा एउटा चाहिँ नि राष्ट्रपतिको ठाउँमा शेरमोहनलाई राजा मान्नलाई आपत्ति छैन, गहनै हो, मैले त भनी पनि रहेको छु, यसमा सहमति गरेर जानमा केही छैन। तर यहाँ के छ, यहाँ उद्देश्य त्यो त फेयर उद्देश्य होइन। यहाँ चाहिँ नि जो मान्छेहरूले यी दलहरूसित अहिले चाहिँ जुन चाहिँ नि यस्ता घटना गराएर जसरी भए पनि आफ्नो शासन अगाडि बढाउनेहरूसित करिब करिब चाहिँ नि त्यो अनुरूप गरेर चाहिँ नि अगाडि बढ्न स्थापित हुन नसके जस्ता केही चाहिँ नि व्यक्ति, केही दल समेतहरूको चाहिँ अभिष्ट के हो भन्दाखेरि राजालाई ढाल बनाएर, राजालाई राजाको चाहिँ नि एजेन्डा बनाएर भोलि आफू रजाइ गर्न पाइन्छ कि भन्ने होइन र अरू केही हो? के हो त? अब यो धमिलो पानीमा माछा मार्नेहरूको चाल त्यो चलिरहेको छ। आजको घटना म देख्दैछु, राजा जनकपुरबाट अहिले चाहिँ नि आउँदै गर्दाखेरिमा एयरपोर्टमा त्यही बहानामा के अरे उ गर्दै गरे, के अरे स्वागतको कार्यक्रम छ आज। त्यो स्वागतको कार्यक्रममा चाहिँ नागरिक अभियान, अब दुर्गा प्रसाईजीको चाहिँ अभियानको पनि आह्वान छ, होइन, जगमान गुरुङजीहरूको आह्वान छ, होइन, नवराज सुवेदीहरूको आह्वान भन्नाले होइन, धेरैको त्यो कुराहरू सुन्नमा आइरहेका। अब के स्थिति हो त? अब चाहिँ नि दोहोरो, अब उता यतातिर स्वागत त गर्ने स्वाभाविक हो, त्यो आफ्नो हिमायतीलाई आफूलाई आस्था राख्नेलाई स्वागत गर्न पाइन्न भन्ने त थिएन। तर यहाँ के भयो त? अब 20 दिन छ चुनाव, त्यो दरमियान अब आचार संहिताको कुराहरू छ, 5 जनाभन्दा बढ्ता जम्मा हुन नपाइने त्यहाँ एयरपोर्टमा त्यो बहानामा अनि भनेर गभर्मेन्टले रुलिङ गरेको छ, अब निषेधाज्ञा गरेको छ। उता निर्वाचन आयोगले पनि यदि चाहिँ अझ सशक्त उसले पनि सूचना गरेको छ, के छ भन्दाखेरिमा यदि चाहिँ आचार संहिता प्रतिकूल त्यहाँ चाहिँ भेलासेला हुने र यस्तो त्यसो गर्ने हो भने उम्मेदवारहरूलाई पनि उम्मेदवारी रद्द पनि हुन सक्नेछ भन्ने सम्मको कुरा होइन उद्घोष गरे सुनियो। भन्दाखेरि अब यो दोहोरो यो दोहोरो यो यो यसले के गर्न खोजिरहेछ भनेपछि यसले चाहिँ नि चुनावलाई चाहिँ नि चुनावलाई अनिश्चितता देखाइरहेछ अझै पनि। अब यस्तो घटनाबाट हुने के हो भोलि, होइन? अब त्यो भन्नाले यो अराजक स्थिति निर्माण भइरहेछ क्या। यो देख्दाखेरिमा असन्तुष्टि सामान्य एउटा चाहिँ सचेत जनता, सचेत नागरिकहरूलाई पिरोलिरहेछ। यो कुराहरूले यो तरिकाबाट नसँगालिकन कार्यक्रमहरू अगाडि बढाउन लग्ने बेलामा यस्ता घटना घट्ने अवस्था देखा परिरहेछ, होइन? त्यसो भएर यो चाहिँ नि समस्या चाहिँ नि समाधान होइन, समस्या अझै बढ्दै जाने अवस्था देखा पर्दैछ। अब यो चुनावै सके त अहिलेसम्म पनि मैले कतिपयको मुखबाट सुन्छु, अब त्यही दुर्गै प्रसाईले भन्दै झन् चाहिँ चुनाव हुँदैन अझै पनि, हिजै अभिव्यक्ति। अब कतिपयको यो अवस्था अझै पनि त्यो छ आकलन। अब ल भइगयो चुनाव भने पनि यथास्थितिमा चुनाव भएर नतिजा एब्सोल्युट मेजोरिटी आएर देशलाई जनतालाई निकास दिने खालको तह र तब्काहरू चाहिँ आएर चाहिँ देलान् भन्ने अपेक्षा गर्ने आधारहरू कम छ। अझ भन्ने हो भनेपछि यो अवस्था निर्माण गर्ने पुरानैहरू चाहिँ नि फेरि पनि जमर्को गरिरहेका छन्, उनीहरूले आफ्नो चाहिँ नि अधिपत्य कायम गर्न सकिन्छ कि भनेर अब त्यतैतिरपट्टि जाल प्रपञ्च फैलाइरहेको अवस्था देखिन्छ। त्यो नतिजा आयो भनेपछि परिवर्तन के आयो त? त्यत्राको ज्यान गएको, त्यत्रा अपाङ्ग भएको के चाहिँ रिजल्ट आयो त? अब त्यत्रा चाहिँ देशी विदेशी पाश्चात्य शक्तिहरूले पनि यहाँ चाहिँ त्यसमा चाहिँ आक्रोश गरेर चाहिँ यो मलजल गरेर गरे, डिस्कोड मार्फत सारा चिज अब भनिरहेछन्, सारा चिज देशभरि चाहिँ हजारौँ 8-10 हजार मान्छेहरू कोअर्डिनेसनबाट एकैचोटि झिरिप्प भएको छ भन्ने कुराहरू छ, जुन 24 गतेको घटना। अब त्यो भन्दाखेरिमा अब यो सबै चिज चाहिँ अनदेखा गरिकन त्यो कारक तत्त्व को हो त?
त्यो चाहिँ 23 गतेको हत्या र हत्या गराउने डिजाइन कसको, कसले गरायो त? अनि त्यसपछि 24 गतेको त्यो त विध्वंसकारी घटना के ती बालबालिका चाहिँ स्कुल ड्रेसमा भएका बालबालिकाले गराउन सक्ने कुरा हो? त्यत्रो पेट्रोल बमहरू त्यत्रो चाहिँ प्रहार गर्नु तिनले त्यो ट्रेन्ड थियो। फेरि यही दलहरूले भनिरहेछ, माओवादीले एमाले, एकले अर्कालाई, एमाले माओवादीलाई भनिरहेछ। त्यो ट्रेन्ड त माओवादी थियो, माओवादीका मान्छेले गरे भन्छ, एमालेको सूर्य थापा केपी ओलीले भनेका छन्। अब एकले अर्कालाई त्यो खालको छ। अनि त्यो भावनाले अब त्यो चाहिँ नि वास्तविकता के हो, कहाँ हो, कसले हो, किन हो भन्ने कुरा चाहिँ नि डायग्नोसिस गरेर जनता समक्ष लिएर आउनु पर्यो नि। खालि पाश्चात्य भनेको छ, खालि चाहिँ उहाँ भनेको छ। यो अभियन्ताहरूको पनि त्यो दोषारोपणदेखिबाट अर्को काम छैन। यो त कस्तो देख्छु म भन्दाखेरिमा यो कसैलाई हलुको बनाउनुको निम्तिमा, कसैलाई चाहिँ नि लोड घटाइदिनुको निम्तिमा अर्कोतिर हुन्छ नि, त्यो गरे जस्तो पो देख्छु म त यो। किनभने यथार्थ कुरा भन्ने कुरा त यो त सारा टोटल चाहिँ मतलब चाहिँ विकृतिको जड हो नि, विकृति भ्रष्टाचार हो नि मेन त। त्यसलाई दबाउनुको लागि सरकार तल्लीन भएपछि त्यसमा आक्रोश भएको हो नि, जो जो भए पनि भनेपछि कारण त त्यहाँ हो नि। अनि अर्कालाई दोष जिम्मेवारी सारेर मुक्ति पाइन मिल्छ हो, त्यहाँ सुधार कसरी हुन्छ भन्नेमा चिन्तन हुनु पर्यो सबैको, स्वदेशी होइन, सचेत नागरिक, अगुवाहरू, बीच विश्लेषक, समीक्षक सबैको त्यता जानु पर्यो नि कुरा त। यहाँ त म के देखेँ आजभोलि त के देख्दै हिजोसम्म चाहिँ सारा कमसेकम यथार्थपरक ढङ्गले चाहिँ सुधार हुनुपर्छ भनेर आवाज उठाउनेहरूका पक्षमा हिजो चाहिँ बोल्ने गरेका अभियन्ताहरू आज ठिक्क उल्टेर अब के भयो त, त्यहाँ बिकाउ भयो कि चारो खायो कि को कोले म भन्न, अब त्यहाँ ठ्याक्क उल्टेर चाहिँ नि त्यस्ता सही आवाज उठाउनेहरूको विरुद्धमा पो चाहिँ मतलब बोल्या देख्दैछु म त। भने हामीले आफ्नो पहिचान सचेत नागरिकले पनि कायम राख्न नसकेको जस्तो म देख्छु। त्यसैले सबैलाई म भनिरहेको छैन, कहीँ कतै कसै कसैको कुराहरू त्यस्तो देखिन्छ। त्यसैले गर्दाखेरिमा यथार्थलाई नभुलौँ, यथार्थलाई उठाउने चेष्टा गरौँ, नछोडौँ। र सबैले चाहिँ यथार्थलाई चाहिँ उठाउँदै गऱ्यो भने, सबैले पिकअप लियो भने अनि यथार्थमा जान सकिएला, सच्चिने उन्मुख होला। नत्र भनेपछिलाई चाहिँ कुनै किसिमको चाहिँ एउटा चाहिँ समाधान देखेन, देश चाहिँ गन्जागोलमै जाने भयो। अब यसैमा अब धमिलो पानीमा माछा मार्ने मैले भनिहालेँ, देशभित्रको एउटा राजालाई ढाल बनाएर एक थरी चाहिँ मचिराखेका छन्, दोहोरो भूमिका, एकातिर चुनावमा भाग पनि ल्याएका छन्, उम्मेदवार पनि बनेका छन्, तिनीहरूले घोषणा उद्घोष गरिरहेछन्। अब चाहिँ राजालाई भने राजालाई स्वागत गर्न जानु पर्यो, राजा बहाना एउटा त्यो उद्घोष गरेर कार्यक्रम राखेर त्यत्र आह्वान गरेर त्यो चाहिँ बिथोल्ने तरिका अपनाएर जानुपर्ने हुन्छ र त्यो त चाहिँ एउटा चाहिँ ल्याउन खोजेकै हो नि। त्यो सर्लक्क लाएर स्वागत त गर्न कसले रोकेको हुन्थ्यो र? ए घोषणा गरेर लाखौँ रुपियाँ कति लाख मान्छे पो उतार्ने स्वागतमा टाइपका चाहिँ उद्घोष गरेर गर्ने बेलामा न यो सरकारले पनि चाहिँ नियन्त्रण गर्नु खोज्ने, कर खुलाउनु खोज्ने, त्यहाँबाट चाहिँ होइन यतातिर गइराखेको निर्वाचन आयोगले पनि बोल्नु खोज्ने भन्दाखेरि यो चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्ति एउटा, अब अर्को चाहिँ के छ भने त्यसलाई नियन्त्रण गर्ने, अनि दोहोरो अब चाहिँ यसैमा अब यो त भित्रको कुरा भयो नि, अब बाहिरको चाइनाको जुन कुरा आइरहेछ यस्तै कारणले त हो नि। स्वतन्त्र स्वच्छ तौर तरिकाबाट गति लिएर अगाडि बढेर आफूलाई बाहिरको चाहिने हस्तक्षेप हुन्न, अब हामीलाई पनि त्यसबाट प्रभाव पर्दैन नराम्रो भन्ने भएपछि न चुप लाग्छ। अब चाहिँ बाहिरको हस्तक्षेप हुने, आफूलाई पनि असर पर्ने खालका कुराहरू भएको आभास भयो भनेपछि वाच गर्दैन त, अनि भन्दैन त हामीलाई असर पार्छ कि त्यो तिमीहरूले भन्दा सिम्बोलिक रूपले त्यो पनि हुनसक्छ। अहिले त्यो पुष्टि भइरहेको त छैन, एउटा मिडियामा आएको कुराहरूलाई ल्याएर कुराहरू भइरहेछ। अब चाइना त्यसरी चाहिँ मतलब चाहिँ उ गरिराखेको छ, अब अमेरिकाबाट पनि अब आफ्नो होला उसको, मैले बताएँ यो चाहिँ आँधीको आउने पालो रुखको ढल्ने पालो, उनीहरूको आउने बेला भएको थियो होला, चुनावी दरमियान पऱ्यो, आर्मीको चाहिँ त्यो माथिल्लो तहको मान्छे अहिले चाहिँ उतातिर चाहिँ अमेरिकाबाट नै आएको कुराहरू आयो। अब त्यो त्यसलाई चाहिँ अब के गर्नु उनलाई अब व्याख्या त त्यो गइहाल्छ नि, यहाँ त फेरि तिलको ताडी बन्छ। अब त्यस किसिमले चाहिँ भइराखेका कुराहरू छन्। करिब करिब एलर्ट हुने कुरा त आफ्नो ठाउँमा छँदै पो छ, हुने त भयो, सबैजना हुन्छ नि, एलर्ट त हुन्छ कहीँ चाहिँ नि। अब त्यही हो, म यसलाई भन्छु भू राजनीति भने त यो हो, एक ठाउँको भू राजनीतिले असर अर्को ठाउँमा पार्छ नि। हो त्यसका लागि चाहिँ मतलब चाहिँ एलर्ट हुने, वाच गर्ने, अध्ययन गर्ने, अनुभव गर्ने त्यो त गर्छ नि, आफू चाहिँ सावधानी त बर्तिन्छ नि, कहीँ आफूलाई असर पर्छ कि भनेर। त्यसमा पनि अब चाहिँ हस्तक्षेप गर्ला फलानाले चाइनाले, अथवा नियन्त्रण गर्ला, अथवा चाहिँ अमेरिकाले त्यो गर्ला भनेर अर्थ्याइराखेको छ यहाँ।
तिलको ताडी बनाएर व्याख्या विश्लेषण हुने रहेछन्, सकारात्मक अर्थमा लिन सक्यो नि। हो, यस्तै अस्थिरताको अवस्था चुनावी दरमियान यस्तो यसो भइरहेको अवस्थामा चाहिँ उनीहरूले कहीँ आफ्नो आफ्नो चाहिँ व्यवस्थापनमा पनि अथवा आफ्नो भू राजनीतिमा आफूलाई पनि इफेक्ट गर्ने खालका गतिविधि हुन्छन् कि वा त गर्ने भयो त। हामी एलर्ट त हुने, हामीले एलर्ट गराउँ न हाम्रा शासकहरूलाई, हाम्रा यहाँ भएकाहरूलाई त्यो खालको अनुभूत। अब किनभने पहिले नै गैर तरिकालेबाट यत्र घटना भइसकेपछि हुन लागेको यो चिजै त्यसमा चाहिँ नपुगिकन, त्यसको जरामा नपुगिकन हुन लाग्छ भन्यो भने त्यही छ। क्यान्सरभित्र पाली पालिकन बाहिर मलम लाएर चाहिँ नि त्यो क्यान्सर सन्चो हुन्छ अपरेसन नगरिकन। यो हो क्या कुराकानी। यहाँ चाहिँ विरोधाभास छ, यहाँ चाहिँ सँगालेर गइरहेको अवस्था छैन। यहाँ चाहिँ जसले बिगारे तिनीहरूले आज मपाई गरेर शब्दजाल फैलाएर फेरि आउने चेष्टा जो गरिरहेछन् होइन। अब त्यही चिजलाई चाहिँ बुझाउने चेष्टा चाहिँ नि अहिलेको सरकारले पनि गरिरहेछ। अनि चाहिँ सन्तुष्टि कहाँनिर जनतालाई भएको छ, जनताले जस्टिस कहाँनिर पायो? यही त हो, आन्दोलनरत छन् नि यो चाहिँ मतलब चाहिँ नि जेनजीहरू, सक्कली जेनजीहरू त आन्दोलनमा छन्, आवाज यही उठाइरहेछन् कि के छ भन्दाखेरि हाम्रो चाहिँ माग सम्बोधन नभइकन, हाम्रो निकास नभइकन चुनाव चाहिँ हामीलाई मान्य छैन, यसले समाधान दिनु भनिराखेका छन् उनीहरूले। यथार्थ त यही हो नि त। अब यो सरकारले पनि कानमा तेल हालेर अगाडि बढिरहेछ, अनसुनी गरेर अनि गएर चाहिँ भनौँ न बाहिरकाहरूले पनि त्यही वाच गरिरहेछ। यहाँ वास्तवमा यो कसरी गइरहेछन् त यिनीहरू, के गर्दैछन् त यिनीहरू, जनतालाई सन्तुष्टि गराउँछन्, समाधान समस्याको हल गर्छन् गर्दैन। अनि त्यस पछाडि के छ भन्दाखेरि भोलि चाहिँ नि शान्ति अमन चाहिँ ल्याउन सक्ने हो कि होइन चुनाव हेरेको छ, त्यो वास्तवमा हेरेको छ, त्यो हुन्न भन्ने मानेको छ उसले। मतलब यो तरिकाले गएर यिनीहरूको यहाँ कचिङ्गल समाप्त हुँदैन भनेर वाच हेरिरहेछ। अब जेनजीले पनि त्यही वाच गरिरहेछ, हिजोको चाहिँ बाहिर पश्चिमा सश्चिमा यो छरछिमेकी सबैले त्यही वाच गरिरहेछ। अब उनीहरूले जसले यो गरायो तिनीहरूलाई चाहिँ फेरि बुझाउने किसिमको चेष्टा गरिरहेछ, त्यही वा खतरा त्यहाँ छ। विदेशीहरू असन्तुष्ट भयो भने होइन, अथवा छरछिमेकीहरू अथवा भित्रका छँदैछ सबैको चाहिँ परिणाम के हुने रहेछ भनेर देखिएको छैन, फेरि त्यही नौबत आउँदैछ। त्यसो भएर हामीले अत्यन्तै सजगताका साथ विशेष त यी अभिव्यक्तिहरू दिनेहरूले यथार्थपरक अभिव्यक्ति दिउँ। मिडिया समीक्षक यो चाहिँ नि अभियन्ताहरू भनौँ न, अब र चाहिँ नि अब पार्टीका पनि, पार्टीका अहिले जाल प्रपञ्च गरेर अहिले बडा स्थापित पार्टीका मान्छेहरूका पनि भोइस चेन्ज भएका छन्। चुनावी भोइस चेन्ज गरेर मात्र त भएन नि, हिजो लामो इतिहास बनिसकेको छ, के गरियो त हिजो, किन यस्ता भोइस आएन, चुनावका बेला मात्र किन आउँछन्? जनतालाई लोलोपोतो पार्नलाई, जनतालाई थगनामा सुताउनुको लागि अविश्वास गर्छ सधैँभरि यस्ता लोलोपोतो चेन्ज हुन्छ भन्ने के विश्वास छ? हिजो पद ओहदामा भएका, सत्तामा पुगेका थिएनन् तिनीहरू, किन गरेनन्? यो चाहिँ नि कुरा त। त्यो हुनाले त्यसलाई चाहिँ नि यो विश्वसनीय आधार हो। अब लोलोपोतोले चल्नेवाला छैन, टार्गेटेड बन्दैछन् तिनी, जल जल लोलोपोतो। हिजो चाहिँ नि आफू पावर सत्तामा भएको बेलामा केही लछारपाटो नलाउने, जनतालाई उपेक्षा गर्ने, आज चाहिँ नि मत माग्न पर्ने स्थिति आयो भने फेरि लोलोपोतो, फेरि 10 वर्ष अगाडिका एजेन्डाहरू अगाडि फालेर लाज छैन, शरम छैन, फेरि त्यही गरेर फेरि अब जनता युवाले, अब यो जेनजीहरू युवाहरू जनताहरू कसरी मान्नेवाला छन्? यस्तो युगमा पनि लटपट्याएर अझै पनि के छ भन्दाखेरिमा अल्मल्याएर चाहिँ अगाडि जान सकिन्छ भनेर सोच्ने अवस्था छ, त्यो सम्भव छ? छैन। त्यसैले आफूलाई सुरक्षित गर्नु छ भनेदेखि यथार्थपरक ढङ्गले देश र जनताको हितमा के गर्नुपर्छ त्यो कुराहरू अगाडि बढाएर जाउँ, सबैले त्यही भोइस अगाडि बढाउँ, त्यता उन्मुख हौँ होइन, नत्र चाहिँ नि यथास्थितिमा यो निकास भइरहेको छैन। अब मैले त भनिहालेँ, चुनावमा चाहिँ म पनि चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने इच्छा थियो, तर चाहिँ नि निकास बिनाको चुनाव यथास्थितिमा त्यो चुनाव चाहिँ सार्थकता दिँदैन, एजेन्डा यथावत रह्यो भावनाले म सरिक नभएको हो। अब आलोचना मेरो यही हो। अब यही आलोचनात्मक हिसाबले चाहिँ नि मतदानको उसमा सरिक हुन सक्छु, अन्यथा मलाई यो चाहिँ नि कुनै किसिमले पनि निकास हो भन्ने लागिराखेको छैन। मैले बताएँ यदि आदि इत्यादि कुराहरूबाट यसको समाधान नगर्दै अब के फरक परेको थियो र? अब अलिकति सारेर भए पनि यसमा चाहिँ केन्द्रित गोलमेज सम्मेलन गर्ने, सर्वपक्षीय सर्वदलीय सबै निकायहरू बसेर एउटा डिस्कसनमा ल्याएर त्यहाँ जान सकिन्छ नि। के हो त यसको चाहिँ समाधान?
अब पहिला नियतै ठिक छैन, यो सरकार आएको चाहिँ मतलब चाहिँ हिजो चाहिँ त्यो घटना गराउनेहरूको चाहिँ पृष्ठपोषणमा आएको रहेछ भनेर प्रमाणित भइसक्यो। अब जति जे जे भइरहेछ क्रियाकलापहरू त्यही प्रमाणित भइरहेको छ। त्यस कारणले यो समाधान होइन, यो सरकार बहिर्गमन हुनुपर्छ र चाहिँ के अरे चाहिँ अर्को तटस्थ भूमिकाको एउटा निष्पक्ष ढङ्गले सबैलाई चाहिँ जस्टिस दिने खालको यी मागहरूमा सम्बोधन गर्न सक्ने सामर्थ्य भएको व्यक्तिको लिडरसिपमा सरकार बनाउनुपर्छ। सर्वदलीय सर्वपक्षीय एउटा उसबाट सम्मेलनबाट त्यहाँतर्फ उन्मुख भएर अनि चाहिँ त्यसपछि एक से एक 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 दिनमा रिजल्टहरू देखा पर्न सक्छ। यहाँ के गर्नुपर्ने हो, त्यहाँ गएपछि रिजल्ट देखा परिहाल्छ नि, देखा परिहाल्छ फटाफट रिजल्ट। अनि हेरौँ त त्यसलाई मलजल गर्छ देशी विदेशी शक्तिहरूले, यथार्थपरक ढङ्गले गर्नुपर्ने यो भने थाहा छैन र अनि आउँछ बल्ल देशलाई न अनि त्यसपछि त्यो नतिजामुख हुन सक्छ। त्यस कारणले यतातर्फ सबै लागौँ, अझै सोचौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइहरूलाई अहिलेलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा उपस्थित भएर छलफल गर्ने नै छु। नमस्ते, म देवीराम खनाल।